टोकियोमा नारी दिवसको अवसरमा नेपाली महिलाहरूको भेटघाट कार्यक्रम। टोकियोको सुगिनामी वार्डमा बाढी रोक्न विशाल सुरुङ बनाइने। अपराधमा पनि ठुलालाई चयन। यज्ञ प्रसाद आचार्यको आदेशमा अरुण चौधरी रिहा। अस्ट्रेलियामा नेपाली युवक विरुद्ध पक्राउ पुर्जी जारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्न प्रदेश सरकारद्वारा 52 करोड बजेट स्वीकृत। ड्राइभरले ब्याक गर्दा मारिएकी हुन् रमिला। भ्रष्टाचार विरोधी अभियानलाई तीव्र बनाउन सांसदको तीखो खबरदारी आवश्यक छ, जनार्दन शर्मा। साइबर आक्रमण रोक्न सुरक्षा केन्द्र खोल्ने निर्णय स्वीकृत भयो र नेपालसँग खेल्ने क्यानाडाको टोलीको घोषणा लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाईँ यति बेला बुलेटिन खबर सुन्दै हुनुहुन्छ। विभिन्न खबरहरूको सङ्गालो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई थिचेर सहयोग पुर्याइदिनुहोला ताकि हाम्रो समाचार सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस्। विश्वभर महिलाहरूको सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक उपलब्धिहरूको मुद्दामा रहेर अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदा जापानमा रहेका नेपाली महिलाहरूले पनि यो दिवस मनाउने भएका छन्। राजधानी टोकियोमा रहेर सामाजिक क्षेत्रमा सक्रिय रहँदै आएका महिलाहरूको अगुवाईमा आगामी मार्च 9 तारिक शनिबार टोकियोमा भेटघाटसहित आपसी भावना साटासाट गर्न कार्यक्रम आयोजना गर्न लागेको आयोजकहरूले बताएका छन्। टोकियो र आसपासमा बस्ने नेपाली महिलाहरूको सहभागिताका लागि अनुरोध गर्दै आयोजक मध्येकी एक ग्रीष्म पौडेलले सबै महिला दिदीबहिनीहरूलाई सहभागिताको लागि हार्दिक आग्रह समेत गर्नुभएको छ। सबैका दुःख पीडा, सङ्घर्षसहित खुसीका भावनाहरू साटासाट गर्दै परदेशमा एकजुट हुन कार्यक्रमले सहयोग पुग्ने समेत पौडेलले बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजना गर्न लागेको कार्यक्रमका लागि कमला लम्साल काप्री, इन्दिरा सुजुकी र सविता श्रेष्ठ सहित आफूले समन्वय गरिरहेको ग्रीष्म पौडेलले जानकारी दिनुभएको छ। यस वर्षको अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8 तारिकमा रहेको तर जापानको व्यस्ततालाई ध्यानमा राख्दै मार्च 9 तारिक शनिबार टोकियोको ओकुबो स्थित सोलमारी मुरा हलमा दिनको 12 बजेबाट कार्यक्रम सुरु हुने र सहभागी महिलाहरूको लागि लन्चको व्यवस्था गरिएको आयोजकले जनाएको छ। टोकियो महानगर काउन्सिलले भारी वर्षाको समयमा बाढीबाट बच्न टोकियोको सुनामी वार्डमा भूमिगत रूपमा विशाल सुरुङ जस्तै सुविधा निर्माण गर्ने आयोजना अगाडि बढाएको छ। टोकियो महानगर सरकारले सुगिनामी वार्डमा जेनफुकुजी नदीको पानी अस्थायी रूपमा भण्डारण गर्न र भारी वर्षाको समयमा बाढीको क्षति रोक्नलाई लगभग 5.8 किलोमिटर लामो र 9 मिटर व्यासको भूमिगत सुरुङ जस्तै सुविधा निर्माण गर्ने भएको छ। प्रस्तावित आयोजनाको बारे छलफल गर्न टोकियो महानगर सरकारको भवनमा 6 गते काउन्सिल बैठक समेत बसेको थियो र टोकियोका एक अधिकारीले यस क्षेत्रले विगतमा पनि बाढीको चपेटामा परेकोले समयमै निर्माणको आवश्यकता रहेको समेत बताएका थिए। अर्कोतर्फ त्यहाँका बासिन्दाहरूले नजिकैका पार्कहरू साँगुरो भएको र वातावरणमा परेको असरबारे पनि चिन्ता व्यक्त गरेका थिए। टोकियो महानगर सरकारले सुरुङ बनाउने विषयमा एकमत जनाउँदै राष्ट्रिय स्वीकृति प्राप्त गर्ने लगायत निर्माण कार्य सुरु गर्ने प्रक्रिया अगाडि बढाएको निर्माण समितिले जनाएको छ। झुटा मुद्दा र साना मुद्दाका आरोपीमाथि हप्तौसम्म प्रहरी कस्टडी र केरकार बेहोर्नु परे पनि अदालतले लाछाप लगाएर प्रहरीको खोरको बास गराए पनि ठूला अपराधमा मुछिएका माथि न्याय पनि कति उदार बन्छ भन्ने उदाहरण हो बाँसबारी जग्गा घोटाला प्रकरणका अभियुक्त अरुण चौधरी। व्यापारीको आडमा नेपालमा कर छलीदेखि नेपालबाट अर्बौं रकम विभिन्न मुलुकमा लगेर लगानी गरेको प्रमाणसहित बाहिर आउँदा समेत चौधरी ग्रुपका सदस्य व्यापारी अरुण चौधरीलाई अदालतले मिति तोकेर छाड्न आदेश दिएपछि रिहा भएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ जिल्ला अदालतको आदेशअनुसार बुधबार चौधरीसहित अन्य दुईजनालाई पनि रिहाई गरेको छ। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले अनुसन्धानको क्रममा सहयोग गर्नका लागि कागज गराई हाजिरी जमानीमा छाडी बाँकी अनुसन्धानको कार्य पूरा गर्न सीआईबीलाई आदेश दिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 को उपदफा 960 बमोजिम अदालतले उक्त आदेश दिँदै प्रतिवादीहरूलाई 25 दिनसम्म नै हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने सम्मको अवस्था नदेखिएको पनि प्रतिवादीहरूको अनुसन्धान समक्षको बयान कार्य सम्पन्न भएको हुँदा थप केही बुझ्नुपर्ने कागजात गराउनु पर्ने भएमा त्यस सम्बन्धमा बुझी कागजात गराउने मिति 2050 10 महिना 22 गतेदेखि लागू हुने गरी 2 दिनको म्याद थप गरिएको छ। अस्ट्रेलियन प्रहरीले एकजना नेपाली युवक विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। अस्ट्रेलियाको अर्बन प्रहरीले 26 वर्षीय रिदम भट्टचन विरुद्ध मंगलबार पक्राउ पूर्जी जारी गरेको हो। त्यहाँको प्रहरीले फेसबुकमा उनको तस्बिर राख्दै लागु औषध कसुरमा उनलाई पक्राउ पूर्जी आदेश जारी गरिएको जानकारी दिएको छ। प्रकाशित गरेका छन्। सन् 1970 देखि फरार किरिसीमा सातोशीलाई टोकियो।
बजेट अभावका कारण निर्माण कार्य ठप्प भएको बागमती प्रदेशको चितवन जिल्ला स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि प्रदेश सरकारले बजेट स्वीकृत गरेको छ। बागमती सरकारले बजेटको सुनिश्चित गरेसँगै रङ्गशाला निर्माणका लागि ठेक्का आह्वान गर्ने स्वीकृति समेत प्राप्त भएको छ। मंगलबार प्रदेश मन्त्री परिषदको बैठकले रङ्गशाला निर्माणका लागि स्रोत सुनिश्चित गरी बहुद्देश्यीय ठेक्का आह्वान गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा अन्तर्राष्ट्रिय मामिला मन्त्री गङ्गानारायण श्रेष्ठले बताएका छन्। यसअघि रङ्गशाला निर्माणमा प्रदेश सरकारले 70% र भक्तपुर महानगरपालिकाले 30% लगानी गर्ने सहमति भएको थियो। भक्तपुर महानगरपालिकाले तयार गरेको विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार प्रदेश सरकारले 52 करोड 50 लाख र भरतपुर महानगरपालिकाले 22 करोड 50 लाख रुपियाँ लगानी गर्नेछन्। चितवनको भरतपुर महानगरपालिकामा रङ्गशाला निर्माण सुरु गरेको धुर्मु सुन्तली फाउन्डेसनले पैसा जुटाउन कठिन भएको भन्दै निर्माणको कामबाट हात झिकेपछि निर्माण कार्य ठप्प भएको थियो र रङ्गशाला निर्माण कार्य अब अघि बढ्ने बताइएको छ। बागमतीको मन्त्री परिषद बैठकले अघिल्लो आर्थिक वर्षमै सम्पन्न भएका आयोजनाहरूको ठेकेदार कम्पनीलाई भुक्तानी दिन बाँकी रकम भुक्तानी गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री शालिग्राम जमकटेलका अनुसार विशेष गरी भौतिक पूर्वाधारसँग सम्बन्धित आयोजनाको करिब 40 करोड रुपियाँ भुक्तानी दिने निर्णय गरिएको छ। बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिका चितवनले रङ्गशाला निर्माण गर्ने गरी गत 21 कार्तिकमा सम्झौता गरेका थिए। मुख्यमन्त्री शालिग्राम जमकटेल र भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले रङ्गशाला निर्माणको समझदारी पत्रमा हस्ताक्षरपछि बजेट जुटाउन स्रोतको खोजीलाई तीव्रता दिएका थिए। रङ्गशाला निर्माण गर्दा लागेको जिम्मा भने सङ्घीय सरकारलाई नै छाड्ने गरी प्रदेश सरकारले 70% र भरतपुर महानगरपालिकाले 30% लगानी गरी तत्काल निर्माण गर्ने सम्झौता भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायका लागि चालेका कदमहरू स्वागतयोग्य रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा पार्टीका तर्फबाट बोल्दै उनले यस्तो बताएका हुन्। अहिलेको सरकारले भ्रष्टाचार विरुद्ध अभियान, सुशासन र समृद्धि सामाजिक न्यायको पक्षमा जुन पहल अगाडि बढाइरहेको छ त्यो पहललाई तीव्र बनाउनका लागि संसदको तीखो खबरदारी, सहयोग, साथ र आवश्यक रहेको ठानेको छु, उपसचिव जनार्दन शर्माले भनेका छन्। भ्रष्टाचार विरोधी अभियान र सुशासनको पक्षको पहलमा राजनीतिक रङ दिन नहुने उनको भनाइ छ। सुशासनको भ्रष्टाचारको राजनीतिक रङ हुनु हुँदैन, यसलाई सुशासन स्थापना गर्न हामी सबैले साथ र सहयोग गर्नुपर्छ, उनले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको एक वर्ष पुगेको अवसरमा आत्मसमीक्षासहित नयाँ ढङ्गले काम गर्ने घोषणा गरेको स्मरण गर्दै उनले भने, उक्त घोषणा सही ढङ्गले कार्यान्वयन हुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। सहकारीको रकम हिनामिना भएको भन्ने विषय आएको भन्दै उनले सुधार र समस्या समाधानका लागि काम गर्न उनले सरकारलाई आग्रह गरेका छन्। सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्र खोल्ने निर्णय गरेको छ। 10 माघको मन्त्री परिषद बैठकले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा राष्ट्रिय साइबर सुरक्षा केन्द्रको सङ्गठन संरचना पास गरेको छ। साइबर सुरक्षासँग सम्बन्धित निकायको नियमकारी निकायको रूपमा काम गरी साइबर सुरक्षा केन्द्र स्थापना हुन लागेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव बाबुराम भण्डारी राष्ट्रिय साइबर सुरक्षा नीति 2080 बमोजिम साइबर स्पेसको सुरक्षा र साइबर सुरक्षाका घटनाहरूको अनुगमन, पूर्व तयारी, रोकथाम, पहिचान र प्रतिक्रिया सम्बन्धी काम प्रभावकारी रूपमा सम्पन्न गर्न केन्द्र स्थापना गर्न लागि बताएका छन्। उनका अनुसार साइबर सुरक्षा केन्द्रलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका विविध सेवाका प्राविधिक सहसचिवले हेर्नेछन्, तर केन्द्रको कार्यालयको नेतृत्व विविध सेवाकै उपसचिवले गर्नेछन्। स्वीकृत दरबन्दी अनुसार केन्द्रमा सेक्युरिटी अपरेसन हेर्ने 2 जना कम्प्युटर अधिकृत हुनेछन्, 4 जना कम्प्युटर इन्जिनियर, 4 जना नेटवर्क एडमिनिस्ट्रेसन हेर्ने कम्प्युटर अधिकृत, 2 जना सेक्युरिटी हेर्ने कम्प्युटर अधिकृत पनि केन्द्रमा रहनेछन्। 1 जना लेखा अधिकृत, 1 जना कार्यालय सहयोगी र 1 जना हलुका सवारी चालकको दरबन्दी पनि केन्द्रका लागि सिर्जना गरिएको छ। घरेलु टोली नेपालसँग खेल्ने 3 ओडिआई खेलको सिरिजका लागि क्यानाडाले अन्तिम टोली घोषणा गरेको छ। कप्तान साद बिन जाफरको कप्तानीमा क्यानाडाले 15 सदस्यीय टोली घोषणा गरेको हो। नेपालका पूर्व प्रशिक्षक पुदुम दशानायकेले बलियो टोली घोषणा गरेका छन्। नेपाल र क्यानाडा बीच माघ 25, 27 र 29मा त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। नेपालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज नेदरल्यान्ड र नामिबियासँग खेल्नु अघि क्यानाडासँग तयारी स्वरूप 3 खेलको सिरिज खेल्न लागेको हो। यसैसाथ हङकङ र मलेसियासँग त्रिकोणात्मक एक दिवसीय सिरिज खेलेर क्यानाडा नेपाल आएको हो। उक्त अन्तर्गत हङकङ विरुद्ध 124को शतकीय इनिङ खेलेका 17 वर्षीय युवराज सिंह शर्मा भने नेपालको टोलीमा आउने छैनन्। क्यानाडासँग खेल्ने नेपाली टोली पनि घोषणा गरिसकिएको छ। रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, देव खनाल, कुशल मल्ल, भीम सार्की, आसिफ शेख, पवन सराफ, सोमपाल कामी, हेमन्त धामी, ललित नारायण राजवंशी, आकाश चन्द्र, अनिल कुमार पनि नेपालको टोलीमा अटाएका छन्।